6 महिना कसको होला पोस्टर अहिलेसम्म हलको अगाडि छ होइन।
यदि भविष्यमा यही हाकु पटासीसँग मिल्नु पर्यो भने के गर्नुहुन्छ?
सुरु त आकाशजीलाई सोचेको थिएँ होइन, अनि आकाशजीको पनि रेट धेरै महँगो।
दाइ दिदी बाहुन त हामी बिर्सिनै सकिँदैन नि। मेरो 95% त मेरो नेवार साथी मात्रै छ होइन। नेवारी भनेपछि मलाई एकदमै एक्साइटेड, फेरि फुडमा त्यत्तिकै म नेवारी फुड भनेपछि एकदमै खुसी हुन्छु होइन।
Sabasta Entertainment.
पूजाजी, कार्यक्रममा स्वागत छ।
हस्, thank you रे।
तपाईँ त हतपत म्युजिक भिडियो नगर्ने नायिका होइन, अहिले लगालग गरिरहनु भएको छ, त्यो पनि अहिले हामीले फर्स्ट टाइम नेवारी गेटअपमा देखिरहेको छौँ यो पाटनको यस्तो गजबको ठाउँमा, कस्तो फिल भइरहेछ?
होइन, पाटन भनेको त कस्तो भन्नाले म त सानैदेखि हुर्केको ठाउँ हो यो होइन। मेरो साथीभाइदेखि लिएर सबैजना भने नि मेरो 95% त मेरो नेवार साथी मात्रै छ होइन। तर पनि कहिले त अब त्यो सिक्ने चाहना भएन ल्याङ्ग्वेजहरू पनि होइन, तर उनीहरूले बोल्ने उनीहरूले गर्ने स्टाइलहरू सधैँ मन पर्थ्यो होइन। नेवारी भनेपछि मलाई एकदमै एक्साइटेड, फेरि फुडमा त्यत्तिकै म नेवारी फुड भनेपछि एकदमै खुसी हुन्छु होइन।
मिठो लाग्छ जे होस् नेवारी फुड।
एकदमै मिठो लाग्छ। र म्युजिक भिडियोको कुरा आयो, यस्तो भयो, हामी कलाकार हो होइन, हामीलाई चाहिँ कति भने जति देख्यो जति भयो। अब अहिलेको टाइम त मेरो फिल्म सिम पनि छैन, हाम्रो हल नै खुला छैन होइन। त्यो टाइममा
अब फिल्म त छ, तपाईँको सिनेमा बनेर तयार भएको छ, आफैले निर्माण गर्नुभएको होइन, अब त्यो सिनेमाको पर्खाइ त एकदम होला नि, व्यग्र रूपमा गरिरहनु भएको होला।
छ नि एकदम। अहिलेसम्म हेर्नु 6 महिना कसको होला पोस्टर अहिलेसम्म हलको अगाडि छ होइन। अब ठिकै छ, अब त्यो एउटा राइट टाइम होला, किनभने लेखेकै जे छ त्यो नै हुने हो नि त। अब हेरौँ। अनि त्यही कारणले पनि अडियन्ससँग चाहिँ म टाढा हुन नचाहेको कारणले पनि एउटा केही न केही माध्यमबाट चाहिँ उहाँहरूको नजिक हौँ भनेर पनि मैले अहिले त्यो गरिरहेको।
म्युजिक भिडियो गरिरहनु भएको छ।
हजुर हजुर,
तपाईँ पहिलोचोटि लगाउनु भएको यो नेवारी हाकु पटासी होइन, साह्रै राम्ररी देखिनु भएको छ, यो लाउँदा कति टाइम लाग्यो?
लागेन होला, कति लाग्यो त? एकैछिन 15-20 मिनटमै गऱ्यो हामीले।
तपाईँलाई सुहाएको छ यो?
Thank you the.
यदि भविष्यमा यही हाकु पटासीसँग मिल्नु पर्यो भने के गर्नुहुन्छ?
होइन, म चाहिँ कहिले पनि यो त्यो भन्न चाहिँ भन्दिनँ होइन। मेरो लागि सबै कल्चर, सबै थोक ड्रेस भयो, हरेक चिज मेरो लागि एउटै हो, त्यही नै हो।
भनेपछि चित्तबुद्ध छ हाकु पटासी?
मलाई सानोमा हामी मगर ड्रेस बेसी लाउँथ्यो होइन, त्यो लाउँदा पनि क्या रमाइलो लाग्थ्यो क्या।
ओके।
बरु आफ्नै बाहुन छेत्रीको ड्रेस लाउन मन लाग्दैन थियो, बरु आफ्नो साथीभाइहरूको ड्रेस लाउन एकदम मन लाग्थ्यो। अनि यो चाहिँ मेरो फर्स्ट टाइम नै हो, मेरो अहिलेसम्मको फर्स्ट टाइम नेवारी ड्रेस मैले छोएको पनि थिएन, तर यो पहिलोपटक हो जुन चाहिँ मैले गीतबाट चान्स पाएँ होइन, जुन चाहिँ साहिल दाईले भन्नुभएको थियो। र गीत पनि एकदमै मिठो बनेको छ र I think अडियन्सले एकदम मन पराउनुहुन्छ जस्तो लाग्छ।
यो गीतमा I think not only यो हाकु पटासी, अरू मोडर्न ड्रेस पनि छ होइन। तपाईँको फिगर एकदमै घटेको देखिएको छ मोडर्न ड्रेसमा पनि, यसमा पनि। के यसको विशेष कारण चाहिँ के?
होइन, मेन कुरा अब हेर्नु, म त खान्छु है, म त खानुपर्छ। अब घट्ने त म किनभने यो कामको कारणले पनि होला, अलिकति प्रेसर टेन्सनले पनि होला, नत्र त म त्यस्तो फोकस चाहिँ छुइनँ।
प्रेसर चाहिँ के को, टेन्सन के को?
प्रेसर भनेको अब कामकै त हो नि, तर म घट्नुपर्छ भनेर नखाने भन्ने चाहिँ छैन। प्लिज सबैलाई खानु भन्छु म चाहिँ,
खाउँ, एक्सर्साइज गरौँ अनि घटौँ।
घटौँ।
अनि यो गीतको बारेमा अलिकति भनिदिनु न।
अब यो गीतको बारेमा अझ मजाले, यो गीत चाहिँ मलाई फर्स्टमा सुन्ने बित्तिकै अति नै मन पऱ्यो क्या। नेवारी पनि मिक्स छ, अनि हामी अब जहिले बोलिरहने नेपाली ल्याङ्ग्वेज पनि छ होइन, मिक्स छ, तर अति रमाइलो छ। जस्तै म नेवारी हुन्छ, मेरो अपोजिट केटा हुनुहुन्छ बाहुन, उहाँलाई बोलाउन चाहन्छु, आउनुहोस्।
सन्तोषजी प्लिज कम। सन्तोषजी, सन्तोष खड्गी होइन, तपाईँलाई स्वागत छ।
धन्यवाद,
पूजा, तपाईँले सिनेमा पनि गर्नुभएको छ क्यारे होइन, अनि अरू म्युजिक भिडियो पनि गर्नुभएको छ, र पूजा शर्मा जो अहिलेको हाम्रो इन्डस्ट्रीको सबैभन्दा चर्चित एकदमै सुपरस्टारसँग तपाईँले काम गर्न पाउँदा कस्तो लागिरहेछ?
एकदम एकदम खुसी लागिरहेछ।
पूजाजीले तपाईँलाई अघि हामीले हेरि पनि रहेको थियौँ, कोअपरेट पनि गरिरहनु भएको थियो बेला बेलामा, उहाँले तपाईँलाई त्यो एक्टिङ गर्दाखेरि रमाइलो गरी रियल एक्ट पनि देखाइरहनु भएको थियो होइन,
हजुर हजुर, अब मभन्दा धेरै सिनियर हुनुहुन्छ होइन यो क्षेत्रमा।
सरी, एजले होइन नि फेरि।
ए होइन होइन, एक्सपिरियन्सले चाहिँ हो, अनुभवले चाहिँ हो, सिक्ने मौका पाएँ होइन। त्यो कुट्नु भनेको नि यसरी हो भन्ने खालको जुन केमिस्ट्री त्यो जस्तो लाग्छ मलाई।
सिकाएको
उहाँसँग गर्न पाउनु भनेको कोअपरेसन नै थियो।
कोअपरेसनै थियो होइन अब्भियसलीमा। अनि गीतको बारेमा अलिकति तपाईँ दुवैजना भनिदिनुहोस् न गीतको बारेमा।
यो गीत मेरो साथीले लेखेको हो, लिरिक्स कम्पोज निर्मल विकेको हो। त्यसपछि मैले गाएँ यसलाई होइन।
हजुर,
अनि त्यसपछि सुन्दा सुन्दै पहिलोचोटि जब स्टुडियोबाट चाहिँ फ्रेस निस्किँदाखेरि चाहिँ मैले साहिलजीलाई सेन्ड गरेको थिएँ, अनि उहाँले चाहिँ पूजाजीलाई चाहिँ रेकमेन्ड गरिदिनु भएको छ, किन उहाँको भिजन के आएको थियो होला त्यसमा चाहिँ, र उहाँले चाहिँ गीत सुन्ने बित्तिकै यो गीतलाई चाहिँ पूजा सुट हुन्छ भनेर चाहिँ।
फिमेलमा त पूजाजी हुनुभयो, मेलमा चाहिँ तपाईँले पूजाजीको ठाउँमा अरू पूजाजीलाई सोनी नायक नसोचेर आफै किन आउनुभयो?
पहिला सुरु त आकाशजीलाई सोचेको थिएँ होइन, अनि आकाशजीको पनि रेट धेरै महँगो भनेर जस्तो लाग्यो, अनि त्यही भएर अनि सस्तोमा।
ए भनेपछि बजेटको कुरा पनि आउँछ है यसमा, भनेपछि बजेटमा तपाईँ आफै फिट हुनुभयो।
हजुर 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 हजुर, म आफै फिट भएँ भनौँ न।
भनेपछि पूजासँग काम गर्नु पाउनु भएको छ होइन, पूजाजीसँग। अब नयाँ गीत सुन्दा क्याची पनि छ होइन। जस तपाईँहरूको दुवैजनाको गाना राम्रो हिट होस्, हामी पनि शुभकामना दिन्छौँ।
धन्यवाद। के भन्दै हुनुहुन्छ?
के भने? ए अँ गाना प्लिज। एकचोटि तपाईँले आफैले गाउनुभएको हो, तपाईँको भोकल, तपाईँ सिङ्गर पनि हुनुहुँदो रहेछ, अलिकति गीत राम्रो वेमा पूजाजीसँगै हुनुहुन्छ, गाइदिनुहोस् न।
ओके। ओ my darling, तिमी बाला कति सुहाको त्यो तिम्रो चाला, हातैमा सुनैको बाला, चुमिदिउँ कि आकाशीको गाला।
त्यो रातो
सरी सरी सरी, फेरि फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि,
ए लास्ट म एडिट गर्छु,
अँ ल अँ
फेरि एकचोटि, सरी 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 सरी।
फेरि एकचोटि गाउनु ल,
ल।
कस्तो रिसिने।
ओ my,
अलि जोक नगरिकन गाउँ बाहिर नमजाउने।
ल ल, ओके ओके, ल, सिरियसली सिरियसली, ल,
प्लिज एकचोटि गीत गाइदिनुहुन्छ कि?
स्योर स्योर, सुरु गरौँ।
अँ अँ
ओ my darling, तिमी बाला कति सुहाको त्यो तिम्रो चाला, हातैमा सुनैको बाला, चुमिदिउँ कि त्यो रातो गाला, तिमी मेरो माया खला कि म खुला, आऊ यतातिर मोटरमा घुमौला, तिम्रो लागि चौबन्दी चोली किनिदिउँला, छैला बाह्र समय बजी सँगै खाम्ला, अरे मैचा अरे मैचा।
अब सबै नै सबै गीतलाई अडियन्सले कुर्नुपर्छ।
Thank you thank you thank you very much.
Okay, तपाईँहरूको यो गाना एकदमै राम्रो होस् होइन। दसैँ आउँदैछ, पूजाजीसँग त हामी फेरि पनि कुरा गर्छौँ। तपाईँ अहिले पूजाजीसँग हुनुहुन्छ, यो अपर्च्युनिटीलाई खेर नफालिकन दसैँको शुभकामना कसरी दिनुहुन्छ?
यही गीत मार्फतै दिन चाहन्छु, किनभने दसैँको लागि नै हो यो गीत चाहिँ तयारी होइन।
तयारी
अनि त्यसपछि I think हामी च्याप्टर 2 च्याप्टर 3मा पनि आउँछौँ होइन। यो च्याप्टर 1 हो, यो वेब सिरिज त नभनौँ, तर यसको चाहिँ त्यसो वेब सङ भनौँ न होइन, 1 2 3 गरेर आउँछ यसको।
हजुर वेबसँग भन्नु न। ओके ल, तपाईँहरू आगामी गीतहरूमा पनि पूजाजी नछुट्टुन् तपाईँसँग होइन, अथवा त्यो बेलामा तपाईँको बजेट राम्रो भयो भने आकाशजी अथवा सुहाउने हिरोलाई लिनु होला होइन, तपाईँले अघि भने जस्तै।
स्योर स्योर,
र नयाँ गीतको लागि शुभकामना अहिले पनि।
धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.